नमस्कार अनि स्वागत छ हाम्रो युट्युब च्यानल नेपाल भेटनेरी एजुकेसनमा। आजको यस भिडियोमा हामीले नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्थाको बारेमा चर्चा गरेका छौँ। यो भिडियो भेटनरीका प्राविधिक र भेटनरी अफिसरहरूले यदि लोकसेवा दिँदै हुनुहुन्छ भने उहाँहरूका लागि उपयोगी सामग्री बन्न सक्नेछ। यो भिडियोमा हामीले विशेष गरी नेपालको संविधानको भाग 5 सम्मको व्यवस्थाहरू र त्यसमा कृषि र भेटनरीसँग सम्बन्धित विषयहरूका बारेमा चर्चा गरेका छौँ र भिडियो अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सर्वप्रथम नेपालको संविधानको हामीले चाहिँ जुन अहिले हामीसँग भएको संविधानको बारेमा चाहिँ हामीले फोकस गरेर पढ्छौँ। यो हामीसँग अहिले भएको संविधान नेपालको संविधान 2072 हो। यो नेपालको संविधान 2072 विक्रम सम्वत 2072 साल असोज 3 गते राजपत्रमा प्रकाशन भई लागू भएको थियो। यो संविधान हालसम्म दुई पटक संशोधन भएको छ। पहिलो पटक 2072 सालमै फागुन 16 गते र दोस्रो पटक 2077 साल असार 4 गते। यो पहिलो र दोस्रो दुईचोटि चाहिँ हालको संविधान चाहिँ संशोधन भइसकेको छ र यो संविधानमा 35वटा भाग, 308वटा धारा र 9वटा अनुसूचीहरू रहेका छन्। यो संविधानको बारेमा चाहिँ सुरुमा हामीले परिचयबाट जाँदाखेरि यो संविधान भनेको देशको मूल कानुन हो, हैन। संविधान कानुन सम्मत र असम्मत विषयहरू र अथवा नियमहरूको संगालो हो। काम, कर्तव्य र अधिकारको निर्धारक पनि हो। संविधान राज्यको आधारभूत सिद्धान्तहरूलाई समेटिएको एक दस्तावेज हो। यसले सरकारको शक्ति तथा कर्तव्य र जनताको अधिकारहरूलाई सुनिश्चित गरेको हुन्छ। विश्वको पहिलो संविधान अमेरिकाको हो, जुन सन् 1787 मा बनेर 1789 बाट लागू भएको थियो भने नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 सालको हो। त्यस्तै गरी बेलायतमा चाहिँ लिखित संविधान छैन। हालसम्म नेपालका संविधानहरूको बारेमा चर्चा गर्दा हालसम्म नेपालमा अहिलेसम्म 7वटा संविधानहरू चाहिँ बनेको देखिन्छ। जस्तो पहिलोमा नेपाल सरकारको वैधानिक कानुन 2004 साल, यो चाहिँ 2004 माघ 13 गते जारी भई 2005 वैशाख 5 बाट चाहिँ लागू भनेको छ। त्यसैगरी दोस्रो नेपालको अन्तरिम शासन विधान 2007 साल, यो चाहिँ 2007 चैत 29 गते घोषणा भएको थियो र यो 7 पटक चाहिँ संशोधन भएको छ। त्यसैगरी तेस्रो नेपाल अधिराज्यको संविधान 2015, यो चाहिँ विक्रम सम्वत 2015 फागुन 1 गते घोषणा भएको थियो, यसमा कुनै संशोधन छैन। त्यसैगरी चौथो नेपालको संविधान 2019, यो चाहिँ 2019 पुस 1 गते, पञ्चायतको संविधान पनि भनिन्छ यसलाई, पुस 1 गते घोषणा भएको थियो र यो 3 पटक चाहिँ संशोधन भएको छ। त्यसैगरी अर्को पाँचौंमा छ नेपाल अधिराज्यको संविधान 2047। यहाँनिर सबभन्दा लामो कार्यकालको संविधान पनि नेपालको संविधान 2019 रहेको छ। 19 पछि एकैचोटि 2047 मा नेपाल अधिराज्यको संविधान जुन कार्तिक 23 गते घोषणा भएको छ। त्यसपछिको अर्को संविधान नेपालको अन्तरिम संविधान 2063, यो छैठौं संविधान हो। यो चाहिँ 2063 माघ 1 गते घोषणा भएको छ र यसमा सबैभन्दा धेरै 12 पटक संशोधन भएको छ र यसैमा यहाँनिर चाहिँ 21वटा मौलिक हकहरूको व्यवस्था चाहिँ यो नेपालको अन्तरिम संविधान 2063 मा व्यवस्था गरिएको थियो। त्यसैगरी अहिले हामीसँग भएको हालको सातौं संविधान नेपालको संविधान 2072, यसमा चाहिँ 35वटा भाग, 308वटा धारा र 9वटा अनुसूचीहरू रहेका छन्। यो 2072 साल असोज 3 गते संविधान सभाबाट जारी भएको थियो र यसलाई सनमा भन्नुपर्दा 20 सेप्टेम्बर 2015 मा चाहिँ यो चाहिँ जारी भएको हो र यसमा दुई पटक संशोधन भएको छ। पहिलो संशोधन विक्रम सम्वत 2072 साल 11 महिना 16 गते भएको छ, जसमा धारा 42 सामाजिक न्यायको हक र धारा 286 मा चाहिँ तपाईको निर्वाचन क्षेत्र निर्धारण आयोग को क्षेत्र सँग सम्बन्धित विषयहरूमा चाहिँ संशोधन भएको छ। यो तीनवटा विषयमा चाहिँ यहाँनिर संशोधन भएको छ पहिलो संशोधनमा भने। दोस्रो संशोधनमा चाहिँ दोस्रो संशोधन 2077 साल असार 4 गते भएको छ। निशान छाप संशोधन भनेको छ। निशान छापमा चाहिँ चुच्चे नक्सा चाहिँ समावेश भएको, जुन लिपुलेख, कालापानी र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा चाहिँ नेपालको निशान छापमा चाहिँ समावेश गरी प्रकाशन गर्नको लागि दोस्रो पटक संशोधन भएको थियो। त्यसैगरी नेपालका संविधानको 35वटा भागहरूको बारेमा छ, जस्तो पहिलो प्रारम्भिक भनेर छ, दोस्रो भागमा नागरिकता सम्बन्धी छ, तेस्रो भागमा मौलिक हक र कर्तव्य सम्बन्धी र चौथोमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व छ र पाँचौं भागमा चाहिँ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेर छ। प्राय गरी टेक्निकलतिर र भेटनेरीतिर भाग 5 सम्म भनेको हुन्छ र अलिकति हामीसँग सम्बन्धित त्यो यो 20 नम्बरको भाग भनौँ न, संघ, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध भन्ने पनि अलिकति महत्त्वपूर्ण भएर चाहिँ यो भाग 20 मा छ भन्ने कुरा जान्नको लागि र अन्य आयोगहरू भनेर चाहिँ यो भाग 27 मा छ भनेर यहाँ रेड कलरले उ गरेको छ र विशेष गरी हामीले भाग 3, भाग 4 हरूलाई चाहिँ फोकस गर्छौँ यहाँनिर। त्यसैगरी नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हकहरूको व्यवस्था गरिएको छ र मौलिक हकहरू धारा 16 देखि धारा 46 सम्म रहेका छन्। यो धारा 16 देखि धारा 46 सम्म जम्मा 31 वटा रहेका छन्। यो 16 नम्बर अर्थात् पहिलो मौलिक हकमा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक भनेर छ, दोस्रोमा स्वतन्त्रताको हक छ, तेस्रोमा समानताको हक, 19 धारामा संचारको हक, 20 मा न्याय सम्बन्धी हक, 21 मा अपराध पीडितको हक, 22 मा यातना विरुद्धको हक, 23 मा निवारक नजरबन्द विरुद्धको हक, 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, 25 मा सम्पत्तिको हक। यो चाहिँ मैले सम्झिनलाई चाहिँ 25 वर्ष भएपछि छुट्टिने बेला आउँछ, त्यो भनेको सम्पत्ति लिने बेला आउँछ भनेर सम्झिन्थे। यो सम्पत्तिको हक अलिकति कृषिसँग बढी सम्बन्धित भएको हुनाले अझ बढी महत्त्वपूर्ण छ। त्यसैगरी धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक चाहिँ 31 धारामा छ है। त्यसैगरी 32 मा भाषा तथा संस्कृतिको हक छ, अनि 33 मा रोजगारीको हक छ, 34 मा श्रमको, 35 मा स्वास्थ्य सम्बन्धी हक, 36 मा खाद्य सम्बन्धी हक। यो खाद्य सम्बन्धी हक धारा 36 मा धेरै महत्त्वपूर्ण छ है, ख्याल गर्नुपर्छ। त्यसैगरी धारा 37 मा आवासको हक, अनि धारा 38 मा महिलाको हक, धारा 39 मा बालबालिकाको हक, त्यसैगरी 40 मा दलितको हक, 41 मा ज्येष्ठ नागरिकको हक, 42 मा सामाजिक न्यायको हक। यो पहिलो संशोधनमा सामाजिक न्यायको हकभित्र चाहिँ केही बुँदाहरू थपिएको थियो। त्यस्तै गरी 43 मा सामाजिक सुरक्षाको हक, 44 मा उपभोक्ताको हक, 45 मा देश निकाला विरुद्धको हक, 46 मा संवैधानिक उपचारको हक भनेर चाहिँ यो 46 सम्म जम्मा 31 वटा चाहिँ मौलिक हकहरूको व्यवस्था गरेको छ। त्यसैगरी धारा 47 मा मौलिक हकको कार्यान्वयन भनेको छ र 48 मा नागरिकका कर्तव्यहरू, यो पनि सोधिरहेको हुन्छ नागरिकका कर्तव्यहरू धारा कतिमा छ भनेर। धारा 48 मा नागरिकका कर्तव्यहरू रहेको छ। त्यस्तै गरी किसान आयोग संविधानमा व्यवस्था भएको छ कि छैन भनेर सोधिरहेको हुन्छ। त्यही भएर यहाँनिर संविधानमा व्यवस्था भएका केही आयोगहरूको नाम यहाँनिर मैले लेखिदिएको छु। राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग। यो चाहिँ अगाडिको धाराहरू हो, कुन धारामा यो आयोग छ भन्ने कुरा जान्नको लागि अगाडि चाहिँ धारा रहेको छ। त्यसैगरी अब हामीले यो नागरिकका कर्तव्य धारा 48 मा छ भन्ने कुरा अगाडि पनि उल्लेख भयो र सम्झिनुपर्ने भनेको धारा 25 मा सम्पत्तिको हक है, एकदम धेरै सोधिरहेको भएर यसलाई फोकस गरेको। भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्ने प्रयोजनका लागि राज्यले कानून बमोजिम भूमि सुधार, व्यवस्थापन र नियमन गर्न बाधा नपर्ने व्यवस्था गरेको छ भनेको छ है। त्यस्तै धारा 36 मा खाद्य सम्बन्धी हकमा चाहिँ प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक छ। त्यसैगरी अर्को प्रत्येक नागरिकलाई कानून बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। संविधानमा त लेख्यो, तर यो सम्बन्धी ऐन चाहिँ 2075 सालमा जारी भएको छ है। अब यस्तै धारा 42 मा सामाजिक न्यायको हकमा चाहिँ किसानलाई चाहिँ न्यायको कुराहरू गरेको हुनाले यहाँनिर चाहिँ यो पनि राखिएको, यो पनि महत्त्वपूर्ण छ। र यो अर्को हजुरहरूले यो चाहिँ सम्झिनुपर्छ। जस्तो प्रत्येक किसानलाई कानून बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र बाल संरक्षणको हकको प्रत्याभूति गरेको छ भनेको छ यो धारा 42 मा। यो जस्तो स्थानीय बिउ बिजन हैन, कृषि प्रजातिको छनौट गर्ने अनि संरक्षणको हक पनि यो संविधानले नै कृषकहरूलाई दिएको छ। त्यसैगरी अब यो नेपालको संविधान 2072 को जुन भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भनेर छ, directive principle, policies and obligation of the state भनेर। अब यसमा चाहिँ 13वटा नीतिहरू छन्। यो मेन महत्त्वपूर्ण कुरा छ है, कतिवटा नीति छन् भनेर पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। 13वटा नीतिहरू रहेको छन् यो राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वभित्र। यो चाहिँ भाग 4 को धारा 51 मा छ है। धारा 51 मा, यो 51 धारा पनि सम्झिनुपर्छ है। यो जुन नीतिहरू चाहिँ कति धारामा छ भन्यो भने 51 धारामा छ भन्ने कुरा सम्झिनुपर्छ। त्यस्तै 13वटा नीति चाहिँ संविधानमा व्यवस्था गरेको छ। त्यो मध्ये हामीले अलिकति कृषिसँग सम्बन्धित नीतिहरूका बारेमा मात्रै यहाँनिर छलफल गर्नेछौँ। जस्तो क ख ग घ मा के छ भन्दा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति भनेको छ। यसमा के भन्यो भन्दा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने। त्यसैगरी अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने। त्यसैगरी सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने भनेको छ हैन। त्यस्तै अर्को यो ङ नम्बरको चाहिँ अझ बढी महत्त्वपूर्ण सोधिरहेको, लगभग सबभन्दा धेरै सोधिएको पनि यो नीति अन्तर्गत यही पर्छ। यसमा के छ भन्दा कृषि र भूमि सुधार सम्बन्धी नीति। अब यहाँ भित्रको कुरा पनि हामीले अलिकति बुझ्नुपर्ने छ है। कृषि र भूमि सुधार सम्बन्धी नीतिमा के छ भन्दा भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै, भनेको एउटै भूमि दुईवटाको नाममा हुने व्यवस्था अथवा अवस्थालाई चाहिँ अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने हैन। त्यस्तै अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। त्यस्तै किसानको हक हित संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने भनेको छ। त्यसैगरी भूमिको उत्पादनशीलता, प्रकृति र वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने। अर्को कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारको मा पहुँचको व्यवस्था गर्ने भनेको छ। यो चाहिँ नीतिमै लेखेको कुरा है, नेपालको संविधानमै लेखेको कुरा हो। त्यस्तै गरी 6 नम्बरमा चाहिँ विकास सम्बन्धी नीति भनेर छ। त्यस्तै 6 नम्बरमा प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन, उपयोग सम्बन्धी नीति छ। यसमा जल उत्पन्न प्रकोप नियन्त्रण र नदीको व्यवस्थापन गर्दै दिगो र भरपर्दो सिँचाइको विकास गर्ने भनेको छ। जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई औद्योगिक एवं भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन, वन्यजन्तु, पंक्षी, वनस्पति र जैविक विविधताको संरक्षण, सम्वर्धन र दिगो उपयोग गर्ने भनेको छ। त्यस्तै वातावरणीय सन्तुलनका लागि आवश्यक भूभागमा वन क्षेत्र कायम राख्ने भनेको छ। त्यस्तै ज नम्बरको चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्दै खाद्य सम्प्रभुताको मान्यता अनुरूप जलवायु र माटो कुलको खाद्यान्न उत्पादनलाई प्रोत्साहन गरी खाद्यान्नको दिगो उत्पादन, आपूर्ति, सञ्चय, सुरक्षा र सुलभ तथा प्रभावकारी वितरणको व्यवस्था गर्ने भनेको छ है। अब यस्तै अब हामी यसपछि चाहिँ नेपालको संविधानमा रहेका अनुसूचीहरूको बारेमा चाहिँ छलफल गर्छौँ है त। त्यस्तै अघि हामीले भनेको थियौँ नि नेपालको संविधानमा 35 धारा, सरी 35 भाग, 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन् भने जस्तै यो अनुसूचीहरू पनि महत्त्वपूर्णहरू छन्। 9वटा अनुसूचीमा कुनमा के छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ है। जस्तो अनुसूची 1 मा चाहिँ नेपालको राष्ट्रिय झण्डा, सबभन्दा सुरुमा राष्ट्रिय झण्डा, त्यसपछि नेपालको राष्ट्रिय गान हैन, सयौं थुङ्गा फुलका हामी भन्ने जुन राष्ट्रिय गान छ त्यो चाहिँ अनुसूची 2 मा छ। त्यस्तै गरी अनुसूची 3 मा नेपालको निशान छाप छ। यो दोस्रो पटक संविधान संशोधन हुँदाखेरि संशोधन भएको नेपालको निशान छाप हो हैन। त्यस्तै गरी अनुसूची 4 मा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू छन्। जस्तो हाम्रो 7वटा प्रदेश छन् नि, त्यो कुन प्रदेशमा कुन कुन जिल्ला रहने भनेर चाहिँ यो चाहिँ अनुसूची 4 मा चाहिँ छुट्याएको छ हैन। त्यस्तै अनुसूची 5 मा चाहिँ संघको एकल अधिकारको सूचीहरू रहेको छ। त्यसमा चाहिँ टोटल 35वटा अधिकारहरू रहेका छन्। त्यस्तै गरी अनुसूची 6 मा हैन सुरुमा संघको एकल भयो, त्यसपछि प्रदेशको एकलको अधिकार सूची आउँछ, त्यसमा 21वटा छ, 35 पछि 21 भयो। अनि फेरि संघ र प्रदेशको दुईटाको साझा 7 नम्बरमा चाहिँ है, यसमा चाहिँ 25वटा छ। अनि त्यसपछि स्थानीय तहको एकल चाहिँ अनुसूची 8 मा रहेको छ, यसमा 22वटा अधिकारको सूची छ। त्यस्तै गरी अनुसूची 9 मा चाहिँ तीनवटै तह, संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीहरू रहेको छ। यसमा टोटल चाहिँ 15वटा अधिकारहरूको सूची रहेको छ। यो चाहिँ हामीले चाहिँ कहिलेकाहीँ संघको अधिकार सूची कति अनुसूचीमा रहेको छ, संघको अधिकार कति अनुसूचीमा छ भनेर सोध्न सक्छ है। त्यस्तै कहिलेकाहीँ कतिवटा छ संघको अधिकार भनेर सोध्न सक्छ। त्यो कुराहरूलाई चाहिँ यो यहाँबाट हजुरहरूले ख्याल गर्नु पर्यो है त। अब यस्तै हामीले चाहिँ यो अनुसूची 5, 6 र 8 भनेको एकल, संघको एकल, प्रदेशको एकल र स्थानीय एकलको एकल अधिकारमा के के कुराहरू छन् भनेर विशेष केही कुराहरू पढ्छौँ। जस्तो हामीले प्राय गरी यहाँनिर हामीले कृषि तथा भेटनरीसँग सम्बन्धित कुराहरू हेऱ्यौँ भने यो एउटा न्याय पनि हजुरहरूले जान्नुहोला, न्याय पनि संघको एकल अधिकार सूचीमा पर्छ है। त्यस्तै गरी अब यो कृषि आयमा कर लगाउने जुन अधिकार छ यो चाहिँ प्रदेशको अधिकार, प्रदेश सरकारको अधिकारभित्र पर्छ है। स्थानीय सरकारले चाहिँ स्थानीय कर लगाउन सक्यो। त्यसै गरी यो संघको चाहिँ जस्तो खानेपानीका सरी सिँचाइका कुरा गर्यो भने ठुल्ठुला सिँचाइका आयोजनाहरू चाहिँ केन्द्रीयमा पर्यो, प्रदेश स्तरका सिँचाइ आयोजनाहरू प्रदेश अन्तर्गत पर्यो, साना चाहिँ स्थानीयतर्फ पर्यो। र यो कृषि सडक भन्ने जुन शब्द छ यो चाहिँ स्थानीय तहको एकल अधिकारभित्र पर्छ, सम्झिनु होला। र यो क्वारेन्टाइन जस्तो पशु क्वारेन्टाइन हैन, प्लान्ट क्वारेन्टाइन, खाद्य क्वारेन्टाइन, यी सबै क्वारेन्टाइनको व्यवस्था चाहिँ संघको एकल अधिकारभित्र पर्दछ। त्यस्तै गरी कृषि र पशु विकास चाहिँ प्रदेशको एकल अधिकारमा छ। त्यस्तै गरी कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य सहकारी चाहिँ स्थानीय तहको अधिकारभित्र छ फेरि है। त्यस्तै गरी अब अर्को स्थानीय तहको महत्त्वपूर्ण चाहिँ कृषिसँग सम्बन्धित चाहिँ यो प्रसारको कुरा भनेको एक्सटेन्सनको पार्ट चाहिँ स्थानीय तहको एकल अधिकारमा पर्छ। जस्तो कृषिको प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण चाहिँ स्थानीय तह सरकारको एकल अधिकारभित्र पर्छ है त। अब यसपछि चाहिँ साझा अधिकारको कुरा गरौँ। जस्तो संघ र प्रदेशको साझा अधिकारमा चाहिँ मेनली चाहिँ औषधि र विषादी अनि चिकित्सा र पशु चिकित्सा, यो सम्झिनु होला है। यो चाहिँ संघ र प्रदेशको साझा अधिकार सूचीमा छ। त्यस्तै संघ, प्रदेश, स्थानीय तीनवटैको साझा अधिकार सूचीमा चाहिँ सहकारी, शिक्षा, स्वास्थ्य, कृषि, तथ्याङ्क, यो सबै कुराहरू तीनवटैको उसमा चाहिँ पर्यो। तर कुनै पनि कुरा चाहिँ यदि कतै पनि उल्लेख भएको छैन भने त्यस्तो अधिकार चाहिँ संघको स्वतः संघको अधिकार हुन्छ भन्ने कुरा चाहिँ व्यवस्था छ है। जस्तो यो संविधान, नेपालको संविधानका अन्य विशेषताहरू, other features of constitution of नेपालमा चाहिँ जस्तो नेपालको मूल संरचना भनेको संघीयतामा गइसक्यो नि, हामीसँग त 3 टायर अफ गभर्नमेन्ट छ, 3 तहको सरकार छ। जस्तो एउटा संघीय सरकार, अर्को प्रादेशिक सरकार र अर्को स्थानीय सरकार गरी 3 तहको सरकार हुने भनेर व्यवस्था गरेको छ हैन। यसमा चाहिँ राज्य शक्तिको प्रयोग 3 तहको तहले संविधान र कानुन बमोजिम गर्ने भनेको छ। अनि अधिकार चाहिँ संघमा रहने भनेको छ। कहिले चाहिँ कहीँ यो कुराहरू सोधेको हुन्छ भनेको केही कुरा चाहिँ कतै पनि इन्क्लुड छैन भने त्यस्तो किसिमको कुराहरूमा चाहिँ संघको अधिकार रहन्छ है। त्यस्तै संघ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध हैन, इन्टर रिलेसनसिप बिट्विन प्रोभिन्सियल हैन अनि फेडरल अनि त्यसपछि लोकल लेभल गभर्नमेन्टको चाहिँ कस्तो रहने भन्दा सहकारिता, सहअस्तित्व र समन्वय भनेको छ हैन। जस्तो कोअपरेसन, कोएक्जिस्टेन्स एन्ड कोलाबोरेसन भनेको यो तीनटा टर्म चाहिँ सम्झिनु पर्यो, शब्दहरू सहकारिता, सहअस्तित्व र समन्वय। अंग्रेजीमा भन्दाखेरि चाहिँ कोअपरेसन, कोलाबोरेसन, कोएक्जिस्टेन्स, तीनवटा शब्द यो तीनटा सिद्धान्तको आधारमा हुने भनेको छ है। त्यस्तै अब अर्को चाहिँ स्थानीय तह भनेको के त अथवा स्थानीय तह चाहिँ केलाई मान्ने भनेको भनेछ भन्दा यो संविधानले चाहिँ स्थानीय तह भन्नाले जस्तो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, नगरपालिकाभित्र पर्यो हैन, गाउँपालिका, नगरपालिका र जिल्ला सभा, यो तीनवटा कुरालाई चाहिँ स्थानीय तह भनेर जनाउँछ है। यो मेन सम्झिनुपर्छ है, गाउँपालिका, नगरपालिका र जिल्ला सभा, यो तीनवटा कुरा चाहिँ के हुन् त स्थानीय तह हो। त्यस्तै खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 साल असोज 2 गते प्रमाणीकरण भई लागू भएको छ भनेको छ। ल अब चाहिँ यहाँनिर यो कृषि अथवा पशुपन्छी क्षेत्रसँग सम्बन्धित नीतिहरूको बारेमा चाहिँ यहाँनिर छ। जस्तो मैले रातो लगाइदिएको प्राय गरी पशुपन्छी क्षेत्रसँग सम्बन्धित नीतिहरूलाई मैले रातो कलरले चाहिँ लेखेको छु। मैले ती कुराहरूलाई मात्रै यहाँनिर फोकस गर्न चाहे। जस्तो राष्ट्रिय कृषि नीति 2061 हैन, कृषि व्यवसाय प्रवर्धन नीति 2063, कृषि जैविक विविधता नीति यो 2063 मा बनेको तर पहिलो संशोधन 2071 मा भएको छ हैन। त्यस्तै दुग्ध विकास नीति 2064, पंक्षी पालन नीति 2068, खर्क नीति 2068 हैन, अनि मौरी प्रवर्धन नीति 2073, राष्ट्रिय खाद्य स्वच्छता नीति 2076, अनि एक स्वास्थ्य रणनीति फेरि 2076 मा, त्यस्तै गरी राष्ट्रिय दुग्ध विकास नीति 2078, यो तीनवटा छन् है। 2078 मा राष्ट्रिय दुग्ध विकास नीति, यो राष्ट्रिय दुग्ध विकास नीति भइसकेपछि चाहिँ यो दुग्ध विकास नीति 2064 चाहिँ खारेज भयो है। त्यही भएर यो अगाडिको सम्झिनु परेन हामीले, यो राष्ट्रिय दुग्ध विकास नीति 2078 सम्झिए हुन्छ अब चाहिँ। त्यस्तै गरी राष्ट्रिय पशु प्रजनन नीति 2078, राष्ट्रिय पशु स्वास्थ्य नीति 2078, त्यसै गरी त्यसपछि चाहिँ राष्ट्रिय मत्स्य विकास नीति भनेर 2079 मा आएको छ है। यी चाहिँ यो पशुपन्छी क्षेत्रसँग सम्बन्धित नीतिहरू भए। त्यस्तै अब ऐनहरू, जस्तो यो पशुपन्छी क्षेत्रसँग सम्बन्धित ऐनहरूमा चाहिँ जलचर संरक्षण ऐन 2017, अब यसको लाल मोहर मिति र राजपत्रमा प्रकाशित मिति चाहिँ फरक छ हैन। जस्तो लाल मोहरमा चाहिँ 2017 8 महिना 29 गते लाल मोहर लाग्यो, तर यसको राजपत्रमा प्रकाशित भयो कहिले भन्दा 2017 9 महिना 28 गते, करिब एक महिनापछि चाहिँ राजपत्रमा प्रकाशित भएको छ है। यसको दुईवटा मिति छ। त्यस्तै गरी अर्को खाद्य ऐन 2023 भनेको यो चाहिँ कहिले राजपत्रमा प्रकाशित भयो भन्दा 2023 5 महिना 24 गते। यो सम्झिनुपर्छ कहिले प्रमाणीकरण भयो अथवा कहिलेबाट लागू भयो भन्ने मिति हो यो। जस्तो दाना पदार्थ ऐन चाहिँ 2033 7 महिना 4 गते हैन। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषद ऐन 2048 चाहिँ 2048 1 महिना 25 गते चाहिँ लागू भयो। त्यस्तै राष्ट्रिय दुग्ध विकास बोर्ड ऐन चाहिँ यो 48 साल भनेको छ ऐनमा, तर यो चाहिँ कहिले चाहिँ राजपत्रमा प्रकाशित भयो भन्दा 49 साल 1 महिना 17 गते, अलिकति फरक छ, सो ख्याल गर्नु पर्यो है। त्यसै गरी पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 हैन, यो आयोडिन युक्त नुन पनि यो अहिले चाहिँ परिमार्जन भइसकेको छ र त्यति महत्त्वपूर्ण नि भएन, तर यो महत्त्वपूर्ण जस्तो पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 सबभन्दा महत्त्वपूर्ण ऐन पनि भयो हैन। यो चाहिँ कहिले राजपत्रमा प्रकाशित भयो भन्दा 2055 श्रावण 6 गते भनेको 4 महिना 6 गते। त्यस्तै पशु वधशाला तथा मासु जाँच ऐन 2055 12 महिना 8 गते हैन। त्यसै गरी नेपाल पशु चिकित्सा परिषद ऐन 2055 11 महिना 27 गते। त्यस्तै खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 चाहिँ असोज 2 गते, 75 सालको असोज 2 गते राजपत्रमा प्रकाशित भयो। त्यसै गरी पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद ऐन भनेर 2079 मा आएको छ, 2079 6 महिना 23 गते है। यो पनि महत्त्वपूर्ण छ, नयाँ ऐनहरूमध्ये पर्छ यो पनि।
यस्तै नियमावलीहरू हेरौँ है त। नियमावलीहरू चाहिँ पशुपन्छी क्षेत्रसँग सम्बन्धित नियमावलीहरूमा दाना पदार्थ नियमावली 2041 4 महिना 8 गते चाहिँ राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा छ। त्यसैगरी पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056, यो चाहिँ 2056 11 महिना 9 गते भयो यसको मिति, प्रकाशन मिति। त्यसैगरी पशु बस्सला तथा मासु जाँच नियमावली भनेको छ, यो चाहिँ 2057 10 महिना 9 गते प्रकाशित भयो। त्यसैगरी नेपाल पशु चिकित्सा परिषद नियमावली 2057, त्यसैगरी बर्ड फ्लू नियन्त्रण नियमावली 2078, यिनीहरू चाहिँ नियमावलीहरू भए। त्यस्तै आदेश र निर्देशनहरू पनि छन् केही, हैन, जस्तो बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064, बाली तथा पशुपन्छी बीमा निर्देशन 2069, त्यस्तै पशु आहार उत्पादन विकास समिति गठन आदेश 2041, यो निर्देशन र केही आदेशहरू पनि रहेका छन्। ल, अब यति यो कुराहरू भइसकेपछि अब हामीले चाहिँ केही महत्त्वपूर्ण यससँग सोध्न सक्ने प्रश्नहरूको बारेमा अलिकति छोटकरीमा हामीले चर्चा गरौँ है त। यो प्रश्नहरूको हजुरहरूले चाहिँ कमेन्टमा उत्तर लेख्नु होला है त। क्वारेन्टाइन सम्बन्धी व्यवस्था कुन तहको सरकारको अधिकारमा रहेको छ भनेको छ। क्वारेन्टाइन सम्बन्धी व्यवस्था चाहिँ कुन तहको सरकारको अधिकारमा रहेको छ भनेको छ। अप्सन कमा संघीय सरकार, खमा प्रदेश सरकार, गमा स्थानीय सरकार, घमा सबैको साझा अधिकार भनेको छ। क्वारेन्टाइन सम्बन्धी कुनमा छ त? ल, यो चाहिँ संघको एकल अधिकार है त। त्यसैगरी अब दोस्रो प्रश्न हेरौँ है त। नेपालको संविधान 2072 अनुरूप तलका मध्ये कुन वाक्य ठिक होइन भनेको छ। यो ठिक होइन भन्ने कुरा छ है, ख्याल गर्नु पर्यो, कुन ठिक होइन भनेको छ। अब कमा हेर्नुहोस्, 35 भाग 308 धारा र 9 अनुसूची भन्यो हैन, यो त ठिकै छ हैन। त्यस्तै गरी खमा अनुसूची 5 मा संघको अधिकारको सूची रहेको छ भन्यो, अनुसूची 5 मा है। अब के छ यो ठिक छ कि छैन भन्नुहोस्। त्यसै गरी गमा धारा 25 मा सम्पत्तिको हक रहेको छ भनेको छ। त्यस्तै गरी अर्को घमा के भन्यो भन्दा धारा 49 को ङमा कृषि र भूमि सुधार सम्बन्धी नीति रहेको छ भन्यो। ल, यसमा बेठिक चाहिँ कुन छ भन्दा घ नम्बरको, किन भन्दा धारा 49 होइन, धारा 51 हो हैन, यहाँ चाहिँ 49 भयो, त्यही भएर यो चाहिँ बेठिक भयो। अब त्यसपछि प्रश्न नम्बर 3 रहेको छ। प्रश्न नम्बर 3 मा चाहिँ प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ भनी नेपालको संविधानको धारा कतिमा उल्लेख छ भन्यो। भनेको खाद्य वस्तुको अभावमा जीवन जोखिम नपर्ने है, यो चाहिँ कुन धारामा छ भनेको छ। कमा धारा 36, खमा धारा 25, गमा धारा 46, घमा धारा 48 हैन। यो त खाद्य सम्बन्धी हक हो, त्यो चाहिँ कति धारामा छ? धारा 36 मा हैन त। ल, अब यसपछि चौथो प्रश्न रहेको छ, पशु चिकित्सा सम्बन्धी अधिकार कुन सरकार अन्तर्गत पर्दछ भन्यो। पशु चिकित्सा सम्बन्धी अघि हामीले चाहिँ पढेको थियौँ नि, चिकित्सा, पशु चिकित्सा भनेर हैन, औषधि विषादीहरू कहाँ थियो त्यो अब सम्झिनु पर्यो है। ल, अब अप्सन नम्बर फर्स्टमा कमा के छ? संघीय सरकार, खमा प्रदेश सरकार, गमा स्थानीय सरकार, घमा संघ र प्रदेशको साझा अधिकार। यो के हो त? संघ र प्रदेशको साझा अधिकार हो। ल, अब यसै गरी प्रश्न नम्बर 5 मा हेरौँ है त। प्रश्न नम्बर 5 मा के छ भन्दा नेपालको संविधानमा तलका मध्ये कुन भनाइ ठिक छैन भनेको, संविधानसँग तलका मध्ये कुन भनाइ ठिक छैन भनेको, अलिकति थोरै भाषा नमिले पनि कुन चाहिँ ठिक छैन यो क ख ग घ मध्ये भनेको छ। ल, कमा के रहेछ? नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची, अगाडिको जस्तै प्रश्न रहेछ है। त्यस्तै गरी खमा नेपालको संविधान हालसम्म 2 पटक संशोधन भएको। त्यस्तै गमा हाल कार्यान्वयनमा रहेको संविधान विक्रम सम्वत 2072 साल असोज 3 गते जारी गरिएको। त्यस्तै घ नम्बरमा 14वटा नीति रहेका छन् भन्यो। बेठिक कुन छ त यहाँ? घ नम्बरको, किनकि 13वटा हो नि त हैन, अरू सबै ठिक छ। ल, यसै गरी प्रश्न नम्बर 6 मा जाऊँ है त। प्रश्न नम्बर 6 मा के छ भन्दा नेपालको संविधानको मूल मन्त्र के हो भन्यो। मूल मन्त्र के हो भनेर हामीले विशेष व्यवस्थाहरूमा पढेको थियौँ नि हैन। कमा सहकारिता, खमा सहअस्तित्व, गमा समन्वय, घमा सबै भनेपछि अभियसली यसको उत्तर के भयो त? माथिका सबै।
त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ। यो प्रश्न नम्बर 7 ले के भन्यो भन्दा कृषकको भलाइका लागि कृषि सामग्री, कृषि उपज यथोचित मूल्य र बजार पहुँचको व्यवस्था गर्नका लागि नेपालको संविधानको कति धारामा व्यवस्था गरेको छ भन्यो है। अब यो कुरा अघि हामीले पढ्दाखेरि आएको थियो नि हैन, बजारको व्यवस्थाको कुरा गर्ने भन्दै। ल अब अप्सन नम्बर फर्स्टमा हेर्नुहोस् है त, धारा 21, धारा 36, धारा 51, धारा 25। अघि हामीले यो बजारको पहुँच भन्ने कुराहरू सबै के पढेको थियौँ त? नीतिमा पढेको थियौँ, कृषि तथा भूमि सुधार नीति। त्यो कतिमा थियो? धारा 51 को ङमा थियो। त्यही भएर उत्तर के भयो? धारा 51 भयो। ल अब चाहिँ अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 8 हैन। प्रश्न नम्बर 8 मा के छ भन्दा स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भएको हो अरे। अब स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भयो अरे, मिति छ। कमा 2074 6 महिना 29 गते, खमा 2079 6 महिना 23 गते, गमा 2055 4 महिना 6 गते, त्यसै गरी घमा 2076 1 महिना 23 गते। ल राइट एन्सर कुन हो र अरूमा चाहिँ के जारी, कुन ऐन जारी भएको थियो त्यो पनि कमेन्ट गर्नुहोस् है त। तर यसको राइट एन्सर के हो त? 2074 6 महिना 29 गते। त्यसै गरी अब अर्को प्रश्न रहेको छ 9 नम्बरको प्रश्न। 9 नम्बरको प्रश्नमा के भनेको छ भन्दा नेपालको संविधानले नेपाली किसानलाई कुन मौलिक हक प्रदान गरेको छ भनेको छ है। कुन मौलिक हक है, मौलिक हकमा के कुरा छ भन्न खोजेको है। कृषि कार्यक्रमको लागि भूमिको पहुँच, स्थानीय प्रजातिको छनौट, स्थानीय उन्नत बिउ बिजनको छनौट, माथिका सबै भन्यो। अघि मैले चाहिँ धारा 42 को कुरा गर्दा केही कुरा गरेको थिएँ नि, त्यहाँबाट सम्झिनु भयो भने ल सम्झिन सकिन्छ। ल यसको एन्सर के रहेछ त? 9 नम्बरको प्रश्नको उत्तर माथिका सबै। ल अब यसपछि अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 10 हैन। अब प्रश्न नम्बर 10 मा के छ भन्दाखेरि पशु सेवा प्रसार र मत्स्य प्रसार कुन सरकारको क्षेत्र भित्र पर्दछ भनेको, कुन सरकारको अधिकार भित्र पर्छ भनेको। अब स्थानीय सरकार हो कि प्रदेश सरकार हो कि संघीय सरकार हो कि माथिका सबै हो त? यो प्रसारको कुरा हैन, प्रसारको अभियसली केमा हो? स्थानीय सरकारमा हो हैन। ल यो प्रश्नहरू यति नै भयो। अब हजुरहरूले चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै किसिमको प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला भन्दै यो भिडियो यही अन्त्य भएको छ। सम्पूर्णलाई धन्यवाद। जय पशुधन। नमस्कार।